हेलो नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सुपर कुकिङमा। फेरि पनि आजभन्दा 4 महिना अगाडिको भिडियो लिएर आएको छु, जुन मैले क्रोएसिया आइसकेपछि फर्स्ट टाइम अनलाइन एप टिमुबाट सामान अर्डर गरेको थिएँ। टिमुबाट सामान अर्डर गर्दा लगभग 10 देखि 12 दिनभित्रमा चाहिँ सामान आइपुग्ने, बट यसको एक्ज्याक्ट लोकेसन चाहिँ यो एरियामा रहेको जुनसुकै बक्समा पनि पर्ने हुँदो रहेछ। एकचोटि चाहिँ मेरो एकोमोडेसनमा पनि आएको थियो। फर्स्ट टाइम चाहिँ यो कफल्यान्ड मार्केटमा आएको थियो, जुन मैले यो भिडियोमा हजुरहरूलाई सेयर गर्दैछु।
आज चाहिँ यहाँको कति बज्यो भने ठ्याक्कै 6:30 भयो। म चाहिँ 6 बजी ड्युटीबाट आएको। हेर्नु त यहाँ 6 बजेको 6:30 बजेको घाम कस्तो छ, टन्टलापुर घाम लागेको छ। यहाँ चाहिँ घाम अस्ताउन चाहिँ अब बेलुका एकैचोटि 8-9 बजीतिर मात्र घाम अस्ताउँछ। अब मेरो सामान आएको थियो पार्सल, मैले अस्ति अनलाइन अर्डर गरेको थिएँ। अनि त्यो अनलाइन अर्डरबाट चाहिँ मेरो कति 8-10 दिनपछि बल्ल सामान आउँदैछ। आज चाहिँ म त्यो लिन जाँदैछु। मलाई मेरो त्यहाँ साथीले कुरेर बसेको छ, मलाई म्यासेज गरेको रहेछ छिटो आइज कि छिटो आइज भनेर कुरेर बसिरहेको छ। अब म त्यहीँ पुगेर त्यसलाई देखाउँछु है त। Domini, Miki Chichi, how are you?
Fine, fine.
Where are you going?
Market.
To market for what?
Your parcel.
Ah, bring my parcel, yes? Okay. गाडी स्टार्ट गरिसकेको छ। ए, are you ready? A okay. त्यो कुरेर बसिरह, म भित्र जान्छु है त।
Your wife.
No, no, make a video.
Your wife. Really?
Video. For the YouTube. गाडी यसले यसरी चलाउँछ, एकदम हिर्काउँछ, स्पिडमा लान्छ यसले। अब हामी त्यही मार्केटमा गएर हाम्रो सामान कस्तो आएको छ त्यहाँ हेर्छौँ है त। हेर्नु त लगभग 7 बजे होइन, 6:45 जति भयो होला। यस्तो टन्टलापुर घाम लागेको छ। हामी आएको छौँ यही हो कफल्यान्ड मार्केटको साइडमा रहेछ। मैले चाहिँ टिमु एपबाट मगाएको थिएँ, अनि त्यहाँबाट सामान आउनलाई चाहिँ 8-10 दिन जति चाहिँ लाग्दो रहेछ। चस्मा लाउनु पऱ्यो नि है, हेर्न नसक्ने भएर मैले चाहिँ चस्मा लगाएको छु। उता साथी त्यहाँ अगाडि छ। यो कफल्यान्ड मार्केटको चाहिँ यहाँ साइडमा चाहिँ यो हुँदो रहेछ 24/7। यहाँ चाहिँ आफ्नो नम्बर, मैले चाहिँ यहाँ नम्बर हानिसकेँ। You take from here. यो चाहिँ मेरो सामान छ। अब यसलाई चाहिँ हामीले उतै गएर अनबक्सिङ गर्दैछौँ। हामी सामान लिएर फर्किँदैछौँ, गाडी स्टार्ट गर्दैछ। अब गएर अनबक्सिङ गर्छु, के के छ यहाँ हामी हेरेर देखाउँछु है त। मैले चाहिँ 3टा सामान मगाएको छु, कस्तो आएको छ होइन। मेरो यहाँको मेरो अनलाइन फर्स्ट हो यो। यहाँ चाहिँ यहाँ लिन आउनु पर्ने चाहिँ यसले चाहिँ भेप पेन रहेछ, यसले चाहिँ भेप खानु मनपर्छ, स्मोकिङ चाहिँ गर्दैन। भर्खरै यहाँ आइपुग्यौँ, सामान लिएर आएछौँ। ऊ साथीले सामान लिइरहेको छ। म मेरो रुममा लगेर चाहिँ अनबक्सिङ गर्छु भनेर भनेको होइन, आज मेरै रुममा गएर अनबक्सिङ गर्ने, जाऊँ मेरो रुम भनेर भन्दैछ। आज उसको रुममा जान्छु अब म। अनि सामान यहाँ चाहिँ यसले त्यहाँ लक गर्दैछ। अब के के सामान छ म त्यहीँ अब साथीको रुममा गएर देखाउँछु है त। फर्स्ट टाइम म उसको रुममा जाँदैछु। ए सबै होस्टेलको सबै मान्छेहरू छ। उसको रुम चाहिँ सबभन्दा लास्टमा रहेछ। ए साथीको रुममा आएको त साथीले त मलाई त यहाँ त पैसै पैसा गिफ्ट दिनु लगाएको थियो, यति धेरै पैसा है। युरो भने 500 युरो। तर यतापट्टि चाहिँ लेख्ने रहेछ, यो चाहिँ एक कप चियाको लागि रहेछ, कफीको लागि रे, यो चाहिँ खानाको लागि रे, जति लिएर गयो नि हुन्छ भन्दै थियो। यस्तो रहेछ लास्टमा त। सामानले कतिखेर अनबक्सिङ गर्ने भनेर भनिरहेको छ। उसलाई चाहिँ भोक लाग्यो अरे, भोक लगाएर बर्गर खानु लाग्छ। म खाना खाएर मात्र खोल्छु भनेर भन्दैछ। हामी चाहिँ यहाँ बाहिर छौँ।
त्यहाँ साथीकोमा भिडियो बनाउँछु भनेको त्यहाँनिर चाहिँ अलिकति लाइटको प्रब्लम अनि उसको रुममा पनि कस्तो डिम भएको जस्तो भयो, बाहिर पनि त्यति राम्रो उज्यालो आएन। त्यही भएर चाहिँ मैले चाहिँ अहिले रुममै आएर चाहिँ मैले अनबक्सिङ गर्दैछु। मैले के के अर्डर गरेको छु है तपाईँहरूलाई देखाउँछु है त। यहाँ छ, अब यसलाई चाहिँ म यहाँ खोल्न जाँदैछु। यो चाहिँ मेरो यहाँको फर्स्ट टाइम हो है, यसरी अर्डर गरेको। कस्तो कस्तो आउँदो रहेछ मैले पनि राम्रोसँग हेर्नु पाएको छैन, अब मैले हेर्दैछु। सबैभन्दा फर्स्टमा म सानो चिज देखाउँछु तपाईँहरूलाई। यो चाहिँ मेरो रुमको लागि एकदम सानो स्पिकर, यो TNG वालाको। यसको साउन्ड म तपाईँहरूलाई एकदम सुनाएर देखाउँछु है त। एउटा यो, अर्को चाहिँ यो ट्रिमर 3 in 1 something के के छ, यो पनि म तपाईँहरूलाई खोलेर देखाउँछु है त। अनि अर्को फाइनलमा चाहिँ हाम्रो यो ट्याब रहेको छ। मैले यो ट्याब मगाएको थिएँ। यसमा चाहिँ हाम्रो माउस, किबोर्ड अनि त्यसपछि ट्याब होल्डर अनि यो टच भएको कारणले गर्दा अनि यहाँ पेन पनि छ, सबै छ। यसमा पनि इयरफोन पनि रहेछ। अरू के के छ म तपाईँहरूलाई खोलेर देखाउँछु है त। यहाँ सबभन्दा पहिला सुरुमा म तपाईँहरूलाई स्पिकर देखाउँछु है त, कस्तो छ भित्रपट्टि भनेर। चार्जर पनि रहेछ। यो चाहिँ स्पिकरको एकदम पकेटवाला छ। यो चाहिँ पकेटमा हालेर ब्यागहरूमा हालेर हिँड्न पनि मिल्ने अनि डबल बेसवाला रहेछ। यसको साउन्ड म सुनाउँछु है त तपाईँहरूलाई। यो यस्तो खाले छ है। अब पालो यसको फर्स्टमा यो चाहिँ जिरो ट्रिमर, एकदम जिरोवाला, यो चाहिँ जिरो ट्रिमर, यो वाला एउटा, अर्को चाहिँ यहाँ लक रहेछ, लक खोलेर गर्नुपर्ने रहेछ। यस्तो छ, यो चाहिँ बढाउने घटाउने है यसरी हुन्छ। अनि त्यसपछि अर्को स्पेसल चाहिँ यो चाहिँ नोजको लागि यसको क्यापहरू भयो अनि यसको चार्जर यो भयो, यसको यो ब्रस म अहिले मिलाउँछु, म तपाईँहरूलाई सर देखाउँछु पहिला। अब फाइनल्ली ट्याबको पालो आएको छ। यहाँभित्र त फर्म छ, स्क्रिन नबिग्रोस् भनेर फर्म पनि राखिदिएको हुँदो रहेछ, राम्रो छ। ट्याब चाहिँ यस्तो छ, ट्याबको कभर अनि यो ट्याबमा किबोर्ड पनि छ है, यस्तो खाले किबोर्ड छ, सानो किबोर्ड छ। अनि अर्को चाहिँ बेस्ट पार्ट चाहिँ यसको यसमा हेर्नु त के के छ, सब सामान छ यसमा। माउस छ, पेन छ, इयरफोन छ, चार्जर छ, सबै रहेछ यसमा चाहिँ। अनि यो ट्याब होल्डर पनि रहेछ। यो चाहिँ ट्याबमा पेन ड्राइभ हालेर गर्ने पनि रहेछ। यो चाहिँ एकदम बेस्ट रहेछ है, मलाई मन पर्यो यो चाहिँ एकदम। आजको मेरो यो सामान लिएर आएको, मैले यहाँ आएर फर्स्ट टाइम अनलाइन अर्डर गरेको थिएँ। अब एकदम म चाहिँ सेटिस्फाई भएँ, एकदम खुसी लाग्यो। मैले खोजेको जस्तै सामानहरू सबै आइपुग्यो। मलाई चाहिँ खुसी लागेको छ होइन, तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ आजको भिडियो कमेन्ट गर्नु होला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपर कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। Thank you for watching.